नमस्कार साथीहरू, स्वागत छ यस नयाँ भिडियोमा। आजको यस भिडियोबाट MP3 को ब्याकग्राउन्डमा कुनै पनि फोटोलाई कसरी एड गर्न सकिन्छ यस भिडियोबारे यसबारे जानकारी गराउँछु। यदि तपाईँ पनि राख्न चाहनुहुन्छ र तपाईँलाई थाहा छैन र सिक्न चाहनुहुन्छ भने यो भिडियो क्रमिक रूपमा सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। आजको यो भिडियोबाट म MP3 को ब्याकग्राउन्डमा कुनै पनि फोटोलाई एड गर्ने तरिकाबारे सिकाउँदैछु। MP3 को ब्याकग्राउन्डमा फोटो भन्नाले अब तपाईँले कस्तो भनेर सोचिरहनु भएको होला। यदि थाहा छ भने ठिकै छ, थाहा छैन भने म एउटा यो MP3 play गर्छु। यहाँ मैले प्ले गरिसकेको छु। यहाँ मैले ब्याकग्राउन्डमा यो मैले मेरो फोटो राखेको छु। यसरी हामीले कुनै पनि MP3 को ब्याकग्राउन्डमा यसरी मैले फोटो राखे जस्तै फोटो राख्न सक्नुहुन्छ। तपाईँले आफ्नो युट्युब च्यानलको एड बनाएर पनि राख्न सक्नुहुन्छ। त्यसै तपाईँको वेबसाइट छ भने तपाईँको वेबसाइटको एडहरू बनाएर राख्न सक्नुहुन्छ। तपाईँको कुनै व्यवसाय छ भने त्यो व्यवसायको पनि तपाईँले ब्यानर बनाएर यसरी ब्याकग्राउन्डमा राखेर प्रचार प्रसार गर्न पनि सक्नुहुन्छ। आजको यो भिडियोबाट यसरी MP3 को ब्याकग्राउन्डमा कसरी फोटो राख्ने भन्ने बारे जानकारी गराउँछु। MP3 को ब्याकग्राउन्डमा फोटो राख्नको लागि चाहिँ कुनै एउटा सफ्टवेयर आवश्यक पर्छ र सफ्टवेयरहरू अनलाइनमा प्रशस्तै रहेका छन्। ती सफ्टवेयरहरू मध्ये आजको यो भिडियोबाट म MP3 tag भन्ने सफ्टवेयरबाट कसरी कुनै पनि MP3 को ब्याकग्राउन्डमा फोटो राख्ने भन्ने बारे सिकाउँदैछु। र यसको लागि सबैभन्दा पहिले हामी सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ। यो एकदमै निशुल्क रहेको छ, हामी इन्टरनेटबाट सजिलैसँग डाउनलोड गर्न सक्छौँ। डाउनलोड गर्नको लागि सबैभन्दा पहिले आफ्नो ब्राउजर खोल्नुपर्ने हुन्छ। मैले यहाँ क्रोमको ब्राउजर खोलेको छु। त्यसपछि MP3 type गर्नुहोस् र सर्च गर्नुहोस्। MP3 tag भनेर तपाईँले सर्च गर्न साथ यहाँनिर सिरानमा नै आउँछ, यसलाई क्लिक गर्नुहोस्। अब यसको वेबसाइट खुल्छ। यो वेबसाइट खोलिसकेपछि यहाँ डाउनलोडको लिङ्क देख्न सक्नुहुन्छ, यसमा क्लिक गरिदिनुहोस्। डाउनलोडमा क्लिक गरिसकेपछि अब यो पेज खुल्छ। त्यसपछि यहाँ हेर्नुहोला MP3 tag V290 भनेर आएको छ, यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गर्न साथ अब यो MP3 tag download हुन सुरु हुन्छ। यहाँ तल हेर्नुहोस्, यहाँनिर डाउनलोड हुन सुरु भइसकेको छ। एकदमै सानो फाइल रहेको छ, 3.5 MB को रहेको छ। तपाईँको एकैछिनमा यो डाउनलोड भइहाल्छ। डाउनलोड भइसकेपछि यसलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ आफ्नो ल्यापटप वा डेस्कटपमा। यो पुरा डाउनलोड भइसकेको छ। अब म यसलाई इन्स्टल गर्छु आफ्नो ल्यापटपमा। यहाँ रनमा क्लिक गर्छु, त्यसपछि यहाँ म नेक्स्टमा क्लिक गर्छु। त्यसपछि यसको टर्म कन्डिसनहरू रहेको छ, यसलाई चाहिँ I एग्रीमा क्लिक गर्छु। फेरि म नेक्स्टमा क्लिक गरिदिन्छु र यसमा ओके गरिदिन्छु। त्यसपछि फेरि म नेक्स्ट गर्छु, नेक्स्ट गर्छु, नेक्स्ट गरिदिन्छु र यो इन्स्टलिङ हुँदैछ मेरो यो ल्यापटपमा। फेरि म अब यो नेक्स्ट गरिदिएँ। अब फिनिस बटनमा क्लिक गरेँ। फिनिस बटनमा क्लिक गरिसकेपछि अब यो आफ्नो ल्यापटपमा इन्स्टल भइसकेको छ। अब यसको मद्दतबाट कुनै पनि MP3 को ब्याकग्राउन्डमा जुनसुकै फोटोलाई एड गर्न सक्छौँ। अब कसरी फोटोलाई एड गर्ने यसबारे जानकारी गराउँछु। MP3 म्युजिकको ब्याकग्राउन्डमा फोटो राख्नको लागि जुन हामीले इन्स्टल गरेको MP3 tag भन्ने सफ्टवेयर छ त्यसलाई हामीले खोल्नुपर्ने हुन्छ। म यसलाई खोल्छु। यसलाई खोलिसकेपछि अब यहाँ फाइल भनेको छ, फाइलमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि गएर यहाँ एड डाइरेक्टरी भनेको छ, यसमा क्लिक गर्ने। त्यसपछि अब कुन गीतको वा कुन MP3 म्युजिकको ब्याकग्राउन्डमा फोटो राख्ने हो त्यस म्युजिकलाई हामीले छानेर राख्नुपर्ने हुन्छ। म अहिलेलाई यहाँ मैले डेस्कटपमा राखेको छु। मैले यहाँ पुरै फोल्डरमा राखेको छु। फोल्डरमा धेरै बनाएर म यसलाई सेलेक्ट फोल्डरमा क्लिक गरेर यो सबै फोल्डरमा भएको यसरी आउँछ। यदि तपाईँले एउटाको मात्रै चेन्ज गर्न चाहनुभयो भने पनि हुन्छ। जस्तै एउटाको मात्रै गर्न चाहनुभयो भने चाहिँ यहाँनिर एउटाले यसरी सेलेक्ट गर्ने, वा म एकैपटक यहाँ भएका सबैको फोटो चेन्ज गर्ने तरिका सिकाउँछु। त्यसपछि तपाईँले सिङ्गल मात्रै गर्न पनि सकिहाल्नुहुन्छ। यसको लागि हामीले पहिले कन्ट्रोल ए गरेर सबैलाई गीतलाई हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। यसरी सेलेक्ट भइसकेपछि अब यहाँनिर आउने, त्यसपछि यहाँनिर राइट क्लिक गरिदिने। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ एड कभर भनेको छ, यसमा क्लिक गर्ने हो। अब यसमा कुन फोटो राख्ने हो त्यसलाई हामीले राख्ने हो यसको ब्याकग्राउन्डमा। अब म यहाँ उदाहरणको लागि जुन फोटो ब्याकग्राउन्डमा राख्ने हो यसरी हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। जुनलाई राख्न चाहनुहुन्छ त्यसलाई सेलेक्ट गर्नुहोस्। मैले उदाहरणको लागि यो सेलेक्ट गरेँ। त्यसपछि यहाँ ओपन भनेको छ, यसरी ओपन गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ देखिनेछ। त्यसपछि अब टाइटल भनेको छ, टाइटलमा चाहिँ यो अहिले सबै सेलेक्ट गरिएको छ, यहाँ धेरैवटा रहेको छ। यदि हामीले टाइटल चेन्ज गऱ्यौँ भने चाहिँ यो सबैको एउटै टाइटल हुन जान्छ। यदि एउटाको मात्रै हो भने तपाईँले यसरी टाइटल पनि यहीँबाट चेन्ज गर्न सक्नुहुन्छ। यहाँ आर्टिस्टमा अब आर्टिस्टको नामहरू लेख्न दिन सक्नुहुन्छ। त्यसपछि अब एल्बममा एल्बमको नामहरू दिन सक्नुहुन्छ। जस्तै उदाहरणको लागि मैले आर्टिस्टमा नाङजङ, त्यसपछि एल्बममा याक्थुङमा भनेर राखेँ। तपाईँले यहाँ सबै कुरा राख्न सक्नुहुन्छ। इयर छ, यहाँ ट्र्याक भनेको छ, ट्र्याकहरू राख्न सक्नुहुन्छ। यी सबै कुराहरू तपाईँले राख्न सक्नुहुन्छ यदि आवश्यक छ भने। यदि भइसकेपछि अब यहाँ आउने, फेरि यसमा राइट क्लिक गर्ने, त्यसपछि यहाँ सेभ ट्याग भनेको छ, यसमा क्लिक गरिदिने। अब यहाँनिर यो सेभ हुँदैछ यो ट्याग। यो सेभ भइसकेपछि अब यो म्युजिक प्ले गर्दाखेरि ब्याकग्राउन्डमा जुन हामीले फोटो राखिएको छ त्यो फोटो देखिन्छ। अब म यसलाई के गरिदिएँ, त्यसपछि अब म प्ले गर्छु। यो यहाँ देख्न सक्नुहुन्छ अहिले फोटो चेन्ज भइसकेको छ। यसरी तपाईँले सजिलैसँग कुनै पनि MP3 म्युजिकको ब्याकग्राउन्डमा फोटो राख्न सक्नुहुन्छ, अथवा तपाईँ जुन MP3 म्युजिकको ब्याकग्राउन्डमा फोटो राख्न चाहनुहुन्छ त्यसलाई यसरी सेलेक्ट गर्नुहोस्, त्यसपछि राइट क्लिक गर्नुहोस्, त्यसपछि MP3 tag भनेर आउँछ, यसमा क्लिक गरिदिनु पर्ने हुन्छ। यदि तपाईँले यो इन्स्टल गर्नुभएको छ भने चाहिँ यो यहाँ देखिन्छ, यदि इन्स्टल गर्नुभएको छैन भने चाहिँ देखिँदैन। यसमा क्लिक गरिसकेपछि अब सिधै यहाँ खुल्छ, यो खुल्छ। त्यसपछि अब फेरि यसलाई यसरी क्लिक गरेर सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि अब यसको टाइटल चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ टाइटल दिन सक्नुहुन्छ, आर्टिस्टको नाम राख्न सक्नुहुन्छ, एल्बमदेखि लिएर यहाँ सबै कुराहरू तपाईँले दिन सक्नुहुन्छ आवश्यकता अनुसार। र फोटो चेन्ज गर्नका लागि यहाँ फोटोमा कर्सर ल्याइसकेपछि यहाँ राइट क्लिक गर्नुहोस्, त्यसपछि एड कभर भनेको छ, यसमा क्लिक गरिसकेपछि अब कुन फोटो तपाईँ राख्न चाहनुहुन्छ त्यसलाई सेलेक्ट गरेर ओपन गर्नुपर्ने हुन्छ। उदाहरणको लागि म यसलाई सिलेक्ट गरेँ, त्यसपछि अब यहाँ ओपन भनेको छ, ओपनमा क्लिक गरिसकेपछि अब यहाँ देखिन्छ उक्त फोटो। त्यसपछि अब यहाँ जाने, फेरि यसरी राइट क्लिक गरिसकेपछि सेभ ट्याग भनेर आउँछ, यसमा क्लिक गरिदिने। त्यसपछि अब फेरि ओके गरिदिने। ओके गरिसकेपछि अब यो सेभ हुन थाल्छ। सेभ भइसकेको छ। म अब यसलाई भयो कि भएन चेक गर्छु, यसलाई प्ले गरेर हेर्छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ अघि नै अर्को थियो, अहिले अर्कै यहाँ फोटो बसेको छ। यसरी तपाईँले सजिलोसँग कुनै पनि MP3 म्युजिकको ब्याकग्राउन्डमा फोटो एड गर्न सक्नुहुन्छ। आजको यस भिडियो यति नै। यो भिडियो तपाईँलाई कस्तो लागेको छ? यदि तपाईँलाई यो भिडियो राम्रो लागेको छ भने लाइक गर्नुहोस् र यस भिडियोलाई सेयर पनि गर्नुहोला फेसबुक, ट्विटर आदिमा। र तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ वा यस युट्युब च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने यस युट्युब च्यानल पनि सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नका लागि भिडियोको मुनि सब्सक्राइबको बटन रहेको छ, त्यसमा क्लिक गर्नुहोस्। छेउमा एउटा बेल आइकन पनि देखिन्छ, त्यसलाई पनि क्लिक गर्नु नबिर्सिनुहोला। यस्तै खालका अन्य धेरै भिडियो ल्याउने बाचाका साथ अहिले यस भिडियोबाट छुटिन्छु। हस्त नमस्कार, सेवारो।